हेलो हेलो, welcome छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज चट्ट बाहिर घुम्न निस्किरहेको हो, भिडियो बनाइरहेको हो। कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। म चाहिँ आज छुट्टी हो, बाहिरतिर घुम्न हिँडिरहेको दुईजना भएर। चिसो छ, कस्तो लाग्छ यसो हेरेर है। अझ चाहिँ त्यो ल्याउन भुलियो, त्यो भएन, त्यो भएन नि काम छैन फेरि। त्यो आवाज चाहिँ क्लियर बुझिन्न यार। कस्तो लाग्छ त्यो हो। म चाहिँ साइकलमा राखेँ हो फोन, चाहिँ साइकलमा राखेँ, त्यो खासै ऊ हुन्न कि यार। त्यही नि हेरौँ कस्तो रेकर्ड राम्रो बुझिन्न क्या, अर्को भए त्यो नि बुझिन्थ्यो, यसमा अलि बुझिन्न।
अस्तिको कहाँ गयो?
हँ? अस्तिको त्यो मोटोको हो नि त, यो आइफोनको चाहियो नि त हामीलाई त।
मोटो भयो कि के भयो?
मोटोको भएर कहाँ हुन्छ त, हुँदैन नि। म चाहिँ साइकलमा छु, च्याट्ट लगाएर हिजो आइफोन ल्याएको नयाँ, त्यसैमा भिडियो बनाउँदै हिँड्दै हो। अब रुमबाट चाहिँ अलिअलि निस्केको, हामी अलि टाढै छौँ, जस पार्कतिर छौँ, त्यत्तिकै बसिरहेछौँ। यी एकजना अघि छन्, हामी यस्तो छ ठाउँ चाहिँ, चट्ट लगाएर है कस्तो लाग्छ हेरेर। जामो चिसो भयो यार। ओ आज फेरि महिनाको लास्ट शनिबार भनेको सामान पाउँछ कि भनेको फेरि बन्द रहेछ आज, झ्याउ भयो। लास्ट शनिबार त पाउनु पर्ने यार, हेर कौवा। त्यही भएर पाइएन आज, डुल्ने काम मात्र हुन्छ क्या। चिसो यार, नाक दुखेछ, चिसो भयो यार, चिसो थोरै चिसो होइन यार। जाऊँ। ओ हाम्रा यता किस्ने सर छन्, चट्ट लगाएर हाम्रा किस्ने सरले फेरि के के गर्छन् गर्छन् त, यस्तो धेरै धेरै आउँछ कि यार, तर धेरै धेरै चाहिँ आउन्न। यस जाम कहाँ कता जाने र? पहिला यहाँ अलि अस्ति हिउँ परेको अहिलेसम्म पग्लेखिन भने यार यहाँ त्यो नगर नि यार, ठ्याम्मैले गरिरह। यहाँ यो चाहिँ बस्ने ठाउँ हो। अब हिउँ पर्ने बेला हो, त्यही भएर पुरा पात जति झरे सकिए पात जति, अब हरियो हुने बेला बबाल देखिन्छ। ल जाऊँ, कता जाने हो? यो चाहिँ हाम्रा किस्ने सर हुन्। जाऊँ कहाँ उता पेग्नतिर कफी खाने हो? कस्तो लाग्छ पोलियन हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। मैले चाहिँ आज आइफोनबाट बनाइरहेको भिडियो, बबाल देखियो देखिन्थ्यो यार। तर यार म चाहिँ साइकलमा हो क्या, साइकलमा बनाइरहेको भिडियो। आज चाहिँ अलिक क्लियर बुझिनँ होला, मैले त्यो यो ल्याउनु माइक ल्याउनु भुलेछु क्या, ल्याउनु भुलेछु भन्दा नि त्यो अलि यो आइफोनमा मिल्दैन नि त, आइफोनमा लगाउने किन्न पऱ्यो भनेको, तर त्यहाँ आज बन्द रहेछ क्या दोकानहरू, त्यो भएर नल्याइकन आएको। यस्तो छ पात झरे, अब पात नि यहीँ मोल हुन्छ, यहीँ हरियो हुन्छ, यहीँ सबै। जाडो यो चिसो, फेरि यहाँ रङ बाटो हिँड्ने नि मामाले साँतरा नेपाली 4000 5000 फाइन हानिदिन्छ फेरि। ओ किन सर लगै हिँड। तर हिजो हाम्रो छुट्टी थियो, हिजो र आज छुट्टी थियो, हिजो चाहिँ घुम्न गइएन, हिजो मेरो पनि काम थियो धेरै रुममा, त्यही भएर आज चाहिँ हिँडेको क्या, यत्तिकै भिडियो बनाउँदै घुम्ने क्यार नि। ओ चिसो हो चिसो, मरिन्छ चिसोले, गाह्रो छ यता। मान्छेहरू फेरि यहाँ बाटो ओगटेर हिँड्न खोज्दो रहेछन् कि के हो कसो हो। घन्टी हान्दिए।
हो चिसो। अहिले चाहिँ लास्ट शनिबार बन्द ओपन हुन पर्ने, नभए त यहाँ 2 दिन बन्द हुन्छ नि त। ओ कफी खाने हो, कफी खाने हामी यहाँ कफी किन्छौँ कि कफी खान्छौँ। यहाँ जाप्कामा कफी पाउँछ नि त, त्यही भएर कफी खाऊँ भनेर लागेको। कस्तो हुँदो रहेछ कफी। ए जाडो यो जाडो हो। म चाहिँ फोन निकाल्छु। हामी चाहिँ जाप्कामा यहाँ कफी निकाल्छौँ, कफी बनाउँछौँ, खान्छौँ। कफी खाऊँ न। के खाने यार, चिसो त नखाने यार। हामी चाहिँ जाप्कामा आमै किन्छौँ, कफी बनाउँछन्। यस्तो मिसिन्छ।
कुन कफी खाने?
सानो खाऊँ ठुलो खाने, ठुलो खाने। अस्ति ठुलो बनायो सानो बनायो। किन सर भयो, अनि म छु।
सुगर कति खाने?
सुगर हाल्यो नि, दुई तिनटै हाल्यो। सुगर फेरि यस्तो हुन्छ कि यहाँ यस्तो राखेको हुन्छ सुगर।
दुईवटा होला, दुईवटा होला।
हँ मलाई हाल्यो दुई तिनवटा, दुईवटाले हुन्छ के बोल्यो यार,
आमा कति खाने होला भन त?
तिनवटा हालिदिउँ न, म यो उ गरेको त्यही भएर
के गर्ने?
तिनवटा हाल्यो क्या, हालिदियो नि यार।
मलाई कफी खानु है,
यो चाहिँ यहाँ एकजना मात्र मान्छे बस्छन्, लाइन लाउनुपर्छ हुन्छ क्या जे भने
मलाई कफी खाने, मलाई कफी खाने कि मिल्क कफी?
ब्ल्याक खाम त लाइन लाउनुपर्छ फेरि यहाँ एकजना हुन्छ नि, जतिजना भयो भने लाइन लाउनुपर्छ फेरि यहाँ, गाह्रो छ। ऊ दुबई कतार नेपाल जस्तो हुँदैन, दुई चारवटा मान्छे राख्दैन नि, घन्टाको हिसाबले दिनुपर्छ। अनि यहाँ मान्छे लाइन लाउनुपर्छ। कफी बनाउनु लाग्छ किन सरले यहाँ दबाउने, यो मुनि माथि मुनि निस्किन्छ, यहाँ पहिल्यै राखेको हुन्छ क्या सबै। हँ आएन आएन। उता हाम्रो सर, नेपाली सर। ऊ गाह्रो छ, ऊ गाह्रो। ओरियो बिस्कुट पनि फ्रिजभित्र हालेर राखेको अरे यहाँ पुरै यो माथि माथि लेखेको रेट हो क्या। यहाँ कोइन टाँसेको हुन्छ, त्यसैमा हेर्दै लाँदै गर्ने हो। जेकब्सका छ। हँ? हँ? के बोल्यो?
चलो चलो।
चला छैन? इस कफी कसको मेरो ब्ल्याक बनाएको कि व्हाइट बनाएको र?
ब्ल्याक।
पुरै भरिरहेछ त।
के नभरे हुन्थ्यो जस्तो लाग्छ।
होइन, कति हालेको यो सुगर?
तिनवटा।
तिनटै हो नि। मैले फेरि अलिक बढी खान्छु क्या सुगर, त्यही भएर।
सुगर लाग्ला नि माया खराब।
ज्यान रोगी छ सधैँ, जाँठो सुगर लगाएर के गर्नु। कति निकालेको
के अरे?
यस्तो ढोकामा लाउनुपर्छ फेरि यहाँ।
त्यही
ओ के मिल्क खाइदियो र?
ब्ल्याक कफी खाने चाहिँ मिल्क भन्छ यहाँ।
यस्तो छ हटडग सटडग। यो त फेरि नभए नघुम्न घुमी नहुने अरे यस्तो चिसा, यस्तो चिसामा हिउँ पऱ्यो भने घुम्नै पऱ्यो, जे पऱ्यो भने घुम्नै पऱ्यो मान्छेलाई ठ्याक्क भयो। लाइन लाउनु पर्ने होला फेरि है, फेरि यहाँ लाइनै लाउनु पर्छ क्या, गाह्रो छ यार, लास्ट औडा हुन्छ यार।
हँ?
बच्चा पन्ध्र छ
के
बच्चा 15 छ।
को
पछाडि गएको न आज
कफी खाइदिउँ क्या यहीँ? अहिले पेमेन्ट गराउँदा बसेर खाऊँ कफी, अहिले पेमेन्ट गराउँदा। पैसा
Jeszcze dwie setki żołądkowej
दिनु। गाह्रो छु, गाह्रो छ। कफी लिएर बसेको कति टाइम लाग्ने थाहै छैन। यहाँ लाइनमा बस्नुपर्ने क्या यार, लास्ट आउला भने यार। के सरले गर्दा लाइनमा बस्नुपर्छ। सबै यस्तै राखेको हुन्छ यहाँ, आफै टिप्ने हो, रेट सेट सबै लेखिदिएको हुन्छ त्यसैमा, आफै टिप्ने हो अनि यस्तो लाइन लाउने हो यहाँ। म त ऊ किन्छु भनेको आज बन्द भएर नि हो त, नकिन्ने हुन्छ। ओहो ऊ के अरे त्यसको नाम थाहा हुनु परेन, त्यही त नाम थाहा हुनु पऱ्यो नि, के हो त नि त्यो नाम भनिदिउँ न त उसो भए।
ऊ भनेको के हो? ऊ भनेको के हो? ऊ भनेको
Jaka to kawa? Mała, duża?
मा
Czarna z mlekiem, latte? Dwie. Takie same.
दो
यहाँ पोलिस भाषा चल्छ क्या, Polish भाषा,
Daj to mi Ken krem. Ten krem. Ken.
No ale które?
अरू चल्दैन फेरि।
Druga,
Te?
Nie, dzięki one.
Które cienkie?
Green, to tak.
Jedna paczka?
Tak.
गाह्रो छ, गाह्रो छ यहाँ, भाषा नआने त लास्टै गाह्रो छ।
Będzie 37 zł 99 groszy.
Tak.
Bardzo proszę.
कति पर्छ चुरोटलाई? हामी चाहिँ अब कफी सफी किन्ने हो, छिट्टो लगाएर बाहिर गइन्छ अनि यतिकै बस्ने के गर्ने, कफी खाने एकछिन अनि बल्ल कहाँ उता गएर खाने। म चाहिँ साइकल यता छ क्या मेरो, साइकल ल्याउनु पऱ्यो नि त पहिल्यै, साइकल यहाँ गाह्रो छ यार यो भिडियो बनाउन के गर्न त ठेट। यहाँ कफी छ, कफी यहाँ राख्छु। अस्ति आयो 2 हप्तै परिसक्यो यार यो हिउँ परेको नि यार, अझै केही भएन ल्याएर यो 2 हप्ता भइसक्यो यो हिउँ परेको नि। ठेट अझसम्म पनि केही नभएको यार हिउँ पनि यार 2 हप्तासम्म। म फेरि साइकल लिएर आएँ, साइकलमा भिडियो बनाउनु पर्छ, भिडियो बनाएर अपलोड गरौँ भनेको फेरि यो चिसोमा भिडियो नबनाइ भएन, नहाली भएन, गाह्रो छ नि यार हामीलाई पनि यार। यी यस्तो छ यहाँ कता नेपाली नोट सार्छ भने थाहा पाएको थिएँ मैले यार, आएको थिएँ म थाहै भएन यार, चेन्ज गर्नुपर्ने थियो यार। त्यो माइक किन्छु भनेको माइक आज किन्दैन, आज बन्द रहेछ सबै। अब त्यो माइक अब भोलि पर्सितिर किन्नु पर्ला। अब आज त्यस्तै भयो। ए तातो हात पोलो। हाम्रा किसिम सर फेरि गइसक्यो रहेछ। मेरो यहाँ हात पोलिसक्यो। ए तातो नि चिसो। यहाँ हामी भनेको सधैँ आउने ठाउँ हो क्या यो चाहिँ, सधैँ आउने, आम्मामा उड्यो यार, सधैँ आउने, यत्तिकै बस्ने, कफी खाने जाने ठाउँ हो चाहिँ यो चाहिँ हाम्रो चाहिँ। लगभग हामी धेरै जस्तो आउँछौँ यहाँ, जहिले पनि आउने, कफी खाने, बस्ने, के खाने। छुट्टी दिनमा लगभग प्रायः जस्तो आइरहेको छौँ हामी। हिजो आउँथ्यौँ, हिजो आएनौँ, त्यही भएर आज आएको, नभए त हामी लगभग प्रायः जस्तो यहाँ त आइरहेको छौँ हामी, घुम्न के गर्न, यतिकै बस्न। रुममा नि कति बस्ने र भने अरै लाग्छ रुममा बस्दा बस्दै, अनि के हो नि त अनि त्यही भएर झ्याउ हुन्छ क्या रुममा बस्नु, के भयो भने यार रुममा।
के भयो? अब यहाँ चट्ट बसिन्छ एकछिन, कफी खाइन्छ। तर हामी धेरै त्यस्तो घुम्ने ज्ञान चाहिँ गरिन्न क्या।
चल्यो रहेछ कि यो अझै टाइट गर्नु पर्ने रहेछ।
चले रहेछ। मेरो यहाँ कफी पोखियो यार, ब्ल्याक कफी ल्याएको, ब्ल्याक कफी पोखिसक्यो यार ठेट। तर हाड त हाड हुँदो रहेछ यार। ब्ल्याक कफी लिएर आएको तर हाड हुँदो रहेछ यार, कडा हाड छ यार। त्यो रहेछ। फेस देखिन्छ मेरो। अब यहाँ हरियो हुनपर्छ, कस्तो दामी देखिन्छ यहाँ पुरै यो रुखहरू हरियो भयो भने आम्मामा पात झर्नेलाई तर बबाल ठाउँ थियो नि यहाँ। मेरो लगभग अघिल्लो भिडियो हुँदै होला यार त्यो पात झरेको बनाएको बेला अघिल्लो भिडियोमा टिकटकमा पनि छ मेरो त्यो उमा यसैको उमा सर्ट भिडियोमा मात्रै पनि छ पात सात झरेको, तर बबाल देखिन्छ नि यार। पात झरेला चाहिँ यसो पात झरेला कि हरियो हुनेला चाहिँ सही देखिन्छ क्या। गर्मी सिजनमा फेरि हाम्रो काम चल्छ, बाहिर डुल्नै पाइन्न। अब यही चिसामा काम नचल्ने, एक हप्ता काम एक रे दुई दिन काम गर्ने, एक हप्ता सुत्ने, त्यस्तो छ जिन्दगी। कति पुग्यो अघिल्लो महिना? हाम्रो त 140 पुग्यो, 41 पुग्यो धन्न धन्नै। म त त्यही नै पुग्दैन कि भनेको थिएँ। कति पुग्यो? आफ्नो त 200 पुग्छ कि होइन? अहिले फेरि पालि हाम्रोमा मान्छे धेरै राखेर क्या, नभए त 200 पुग्थ्यो, 230-40 घन्टा। फेरि यहाँ घन्टाको हिसाबले दिन्छ, त्यही भएर पनि झ्याउ छ क्या। प्रायः घन्टाको हिसाबले दिँदो रहेछ फेरि यहाँ, त्यही भएर पनि गाह्रो छ। औडा तितो तितो छ यार, तितो तितो होइन, तर कडक रहेछ क्या, कहाँ तितो हुन्छ, बढी कडक हुँदो रहेछ क्या।
ब्ल्याक कफी तितो नभएर के?
ब्ल्याक कफी कसैले हाड खान्छन्, कसैले उ खान्छन् नि त, थाहा छैन। यस्तो मान्छे यार, कहाँ जन्मेका मान्छे नि यार।
तिमी कहाँ जन्मेको?
हँ?
तिमी कहाँ जन्मेको?
यस्तो छ है, गाह्रो छ हौ। यस्तो जुत्ता लगाइए, चिसो हुन्छ, जाडो हुन्छ, जाडो गाह्रो छ यार। यहाँ पनि छुट्टा ल। यो फेरि घुम्ने ज्ञान ठाउँ क्या, यहाँ फेरि मामा आइरहेको छ, मामा डुल्छ यहाँ फेरि, कोही बसेको कि क्यारे छन् कि भनेर यहाँ फेरि गाह्रो छ। त्यही भएर यत्तिकै घुम्न हिँड्ने के गर्ने। अब कहाँ अन्त?
रुम जाने।
रुम जाने? कहाँ रुम जाने होला फेरि? अहिले पोलतिर पर गएर उतैबाट घुम्ला क्या।
पर गएर माथिबाट ओह्रालो झरेर जाने।
कच्ची बाटो?
कच्ची बाटो नजाने।
यता माथितिर जाने? त्यहाँदेखि रुममा जाने त नि, त्यति भएर नडुल्ने यसो भए। चिसो हो, बिरामी भइन्छ, त्यही भएर खासै डुल्न हुन्न क्या।
बिरामी भन्छ है।
चिसो नि अलिअलि चिसो हुने त हुन्थ्यो, फेरि भयङ्कर चिसो हुन्छ यहाँ, लास्टै चिसो हो। चिसो। यहाँ फेरि घर यस्ता हुन्छ नि यार, यस्तो यस्तो लुमा यस्तो हुन्छ नि घर यहाँ। हाम्रो नेपालतिर अर्कै हुन्छ नि त, टिनले छाएको के अरे क्या, यहाँ फेरि यस्तो हुन्छ क्या घरहरू क्या अनि अर्कै अर्कै हुन्छ क्या। हाम्रोतिर अर्कै अर्कै हुन्छ यस्तो, यहाँ फेरि अर्को तरिकाले बनाउने घर पनि हेरेर। तर यसो नेपालतिर त यस्तो यस्तो सामान पाउन्न होला यार, पाउन्न कि होइन?
हुन्छ।
पाउँछ।
प्यानलको घर हो क्या यहाँ बनाउने।
प्यानलको?
ओ जाडो, भोलि फेरि ड्युटी छ, भोलि बिहान 6 बजीदेखि यार, ठ्याक 6 बजी त वहाँ पुग्नुपर्छ, 4 बजी उठ्नुपर्छ।
त्यो 4 बजी उठ्छौ?
अँ, 4 बजी उठ्छु म त, 6 बजी ड्युटी खान 4 बजी उठ्छु। 6 बजी ड्युटी छ भने त म 4 बजी हो क्या जहिले पनि। एक हप्ता मर्निङ एक हप्ता क्लोजिङ हुँदा बिहान मर्निङ के 10 बजी हुँदाखेरि 6 बजे उठ्छु, 6-7 बजे।
निद पुग्छ त्यतिसम्म? कति बजी सुत्छ र?
12 12:30 बजे। अनि मर्निङ 6 बजे हुँदाखेरि मर्निङ 6 बजे त लास्टै झ्याउ लाउँछ भने यार, ठ्याक कममा उडा लाग्छ यार, मनै लाग्दैन भने यार। म चाहिँ अब साइकलमा राख्छु, साइकलमा राखेर चट्ट लगाएर अझै ऊ हिँडिन्छ हामी चाहिँ। अब साइकल यहाँ मेरो साइकल, यता केही सरको सर भएको साइकल भयो। यो चाहिँ अस्ति त्यहाँ पानी उछिटेर ल्याएर हालेको, यहाँ पिग्लाइदिएको, यस्तो भित्रै पसेछ यार। ट्याप्प डामै ऊ बराबरमा नबसेर क्या, ग्लोभ्स स्लोभ्स लाउनुपर्छ। चिसो हो, चिसो चिसो छ। के पखमका मैले फेरि त्यो ऊ ल्याएन क्या आज, त्यही भएर अलि त्यो खासै ऊ भएन क्या। बोल्ने क्यारदाखेरि अलिक क्लियर आवाज आउनु नआउनु सक्छ, यसो हेर्नु होला कस्तो लाग्छ, हेरेर अझ कस्तो बनाउनु पर्यो यसो प्रतिक्रिया दिनु होला। अब त के भनौँ खै, म त खासै यस्तो बनाउन आउँदैन क्या मलाई, खासै यसो त्यत्तिकै बनाउँछु, पोस्ट गर्छु, हाल्छु, त्यही भएर कस्तो लाग्छ यसो भनिदिनु होला कमेन्टमा। अब एउटा भिडियो कुर्दाखेरि अर्को हप्ता ड्याङ्ग्राङ्गै कुर्नुपर्छ, 5 दिन कुर्नुपर्छ अर्को भिडियो आउनलाई। अस्ति हिउँ सिउँ परेको पनि मैले भिडियो राखेको, हिउँहरू परेको बबाल सिन देखिरहेको थियो, त्यसको भिडियो पनि म राखिरहेको। यसो युट्युबतिर होला, ए युट्युबमै छ, यसो हेरिदिनु होला कस्तो लाग्छ। यहाँ अघि चाहिँ यही ठाउँमा मैले पात झरेको भिडियो बनाएको थिएँ, बबाल सिन आएको थियो भने यार त्यति बेला त। अहिले त यो पुरै सफा गर्छ क्या, यो सफा गरेछ। हिउँ परेको भिडियोहरू हालिरहेको छु मैले, यतातिर हिउँ परेको क्यारेको पात पलाउनु लाग्यो, बेला बेला भिडियोहरू राखिरहेको छु, यसो हेरेर प्रतिक्रिया दिनु होला कस्तो लाग्छ। यस्तो पात सात झरेर यस्तो नाङ हुन्छ क्या बुट्टा, टेक चिसोमा, त्यही भएर चिसो भने यस्तो हुन्छ नि त। हामी चाहिँ यत्तिकै अब रुमतिर जाने हो, यसो साइकल यसो अर्को माथि अर्को बाटो रुमतिर जाने। अब नघुम्ने, चिसोमा धेरै नघुम्ने भन्ने कुरो भयो। चिसो पनि छ, सन्चो हुन्न फेरि नाक दुख्यो यार, कस्तो भयो त्यही पनि। यसो भ्लग बनाउनुको, युट्युबकोमा भ्लग बनाउनुको लागि चाहिँ म चाहिँ हिँड्नुपर्छ क्या, कस्तो कहीँ हिँड्छु, त्यही भएर खासै भिडियोहरू आउँदैन क्या। यसो मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनु होला है। हो हो हेर अस्तिको हिउँ अहिलेसम्म पग्लेको नि, यहाँ तिमी यस्तो पातले ढाकेको थियो, नपग्लेको छ नि, यहाँ रहेछ। लगभग 2 हप्ता भयो यो हिउँ परेको, यहाँ पनि पातले ढाकेको रहेछ नि पुरै। अब चाहिँ हामी यहाँबाट मोड्छौँ टक्क लगाएर। यहाँ चाहिँ अलि उकालो छ क्या, गाह्रो छ यहाँ उकालो चाहिँ। यसमा त फेरि साइकलको टायर पनि हल्का देखिँदो रहेछ। म चाहिँ प्रायः जस्तो साइकलमै हिँड्छु क्या, उमा हिँड्दिनँ, हिँडेर हिँड्दिनँ, त्यो साइकलमै हिँडेको भिडियोहरू हुन्छ, नभए खासै त्यो हिँडेर क्यारेर चाहिँ भिडियो बनाइन्न। ओ किसन सर के भयो? ल यार।
यहाँबाट मस्त लाएर झर्ने, अब सुइँ लाएर रुमतिर गइन्छ। अब घुम्ने क्यार्ने प्रोग्राम हुन्न अब। ए थेत, मान्छेले रोकिदिएर यार। स्लो चलाएर नि मैले कस्तो मजाले ल्याइरहेको थिएँ। आखिर सबै बन्द रहेछ क्या। लास्ट शनिबार ओपन हुन्छ कि भनेको, नभए त यहाँ प्रायः जस्तो धेरै जस्तो बन्दै हुन्छ कि। त ओपन छ कि भनेको त आज पनि बन्दै रहेछ। हाम्रा किने सर हुन् अघि, म पछि पछि छु, भिडियो बनाएको। ओ प्रायः बन्द रहेछ क्या होइन, त ओपन भयो त घर जाने कुरो थियो, तर ओपन चाहिँ रहन्छ आज, त्यही भएर नि झ्याउ भयो, नभए त लाने कुरो थियो क्या आज। ओ चिसो कति फास्ट हुन्छ यो ओह्रालो हेर्नु ल, छिटो छिटो पुरा साइकल कुदिरह ओह्रालो। ओ हेर हल्का भनेको नि त। ओ यो साइडबाट मात्रै हिँड्नुपर्छ नि, पारिबाट हिँड्न पाउँदैन नि यहाँ, यही लाइनबाट हिँड्नुपर्छ। जो साइकलको सिग्नल देख्यो नि त्यतैबाट हिँड्ने, अन्ताबाट हिँड्न पाउँदैन फेरि यहाँ त। किन रहेछ र पछिको कतिमा राख्यो र? 6मा कि 7मा र? 6मा राख्यो भने कस्तो हुने रहेछ पछाडिको? फेरि यहाँ मैले उ गर्छु भनेको भएन क्या, अलि जुम गरेर जुम नहुने भयो, त्यही भएर। यस्तोमा नि जाडो नहुने यार, यस्तो कपाल लगाएर हिँड्छ नि यार, ठेट लाया म यार, यस्तो चिसो नहुने भने जाडो छैन केही छैन। ओ सेमा जाडो पनि नहुने यार, ठेट चिसो पनि नहुने भने यार। मान्छेले यहाँ 3-4 वटा कपडा खान जाडो भइरह यार। छेट हुन त चिसा जन्मिने चिसा उनलाई के हुने यार, बच्चाहरूलाई त यस्तो चिसा ल्याएर बाहिर घुमेका हुन्छन्। अनि यो 1-2 हप्ता भइसक्यो यो हिउँ परेको, 2-3 हप्ता भइसक्यो, अहिलेसम्म उयो भएन अनि पग्लेकै छैन। 1-2 हप्ता, 2 हप्तै भयो यार। ल यार, यहाँ हिउँ परेको थुप्रा थुप्रा खानु भने कोही थाहा यार, त्यो कोही थाहा क्या, थुप्रा थुप्रा खानु भने हिउँ परेको 2 हप्ता भइसक्यो, अहिलेसम्म पग्ले छैन यार। कस्तो लाग्छ सिन यसो हेरेर है? म चाहिँ खासै यत्तिकै खासै बनाउनु त आउँदैन, त्यत्तिकै यसो बनाइरहेको छु भिडियोहरू। यसो हेरेर मन परेमा के भन्न चाहनुहुन्छ भने। हामी चाहिँ रुमतिर हिँडेको, खासै घुम्न गइएन आज, नजानेहरू। मेरो इन्स्टाग्राम पनि छ, यसो फलो गरिदिनु होला। उत्सव साहनी छ इन्स्टाग्राम। हामी लौ ल रुम आउनु लाग्यो।
ओइली
अहिले त्यही भएर चाहिँ पुरा हुइली हान भन्छन् फेरि यहाँका लोकल सानो केटाहरूले। हामीलाई हुइली हान्न आउनु पनि पऱ्यो नि, कहाँबाट हान्ने हुइली? त्यही भएर गाह्रो छ हौ। नेपालमा सानो केटाहरूलाई साइकल केही दिँदैन, यहाँ इत्रुको झन् अलि दिनु भने साइकल यताउता दिन्छन्, अनि बल्ल पो हुइली सुइली सबै हान्छन्। हामी त कहाँको हुइली हान्ने हो, सम्झिने हो हुइली हान्ने। ओ यस्तो छौ चिसो छ। खासै दोकान सोकान बन्द छ नि त, त्यही भएर नि खासै ऊ छैन क्या, जाम यताउता केही छैन। के यसले ओ रुम पनि आउनु लाग्यो। हाम्रो रुम नि नजिक नजिकै हो। यस म रुमबाट निस्किने बेलाखेरि भिडियो बनाएको थिएन क्या, त्यहाँ एउटा चिज चाहिएको थियो, त्यो किन्न पऱ्यो भनेको पाइएन क्या, अनि भिडियो सिडियो बनाएन फेरि, त्यही भएर। कहाँ ओपन भयो क्या? त्यो भएर बनाएन क्या अब। ओ चिसो के भन्छन् सरले?
पछाडिको हावा टायरमा हावा नपर्छ होला।
छैन, कम कहाँ हुने हो, फुल छ त। के बसेन के रुमतिर जाने? रुमतिर जाने? ल ल हुन्छ त उसो। ल ए यहाँबाट देखिन्छ अर्को त है। म चाहिँ अब रुम जान्छु है। मेरो रुम नि अब यहीँ नजिकै हो, छैन लगभग 30 सेकेन्ड लाग्छ। हेर यो हिउँ नपग्लेको, यहाँ छ हिउँ, यस्तो सेतो थुप्रो भयो। 2 हप्ता भइसक्यो है, कस्तो नपग्लेको भने चिसो छ नि त यहाँ, त्यो भएर हो क्या नपग्लिन्थ्यो नि। फाइनल्ली मेरो रुम पनि आयो, यहाँबाट गयो यता म रुम, हाम्रो यो चाहिँ हाम्रो रुम हो। मजाले रुममा छ क्या, कममा छ, त्यही भएर रुममा पनि आएँ। अब फाइनल्ली यति हो। अझै भिडियोहरू हेर्नको लागि एक हप्ता कुर्नु होला, 5 दिन, त्यस पछाडि चाहिँ हालिरहेको छु। त्यहाँ त अघि चाहिँ भ्याउँदैन क्या, हिउँ यस्तो छ हिउँ हेर, 2 हप्ता भइसक्यो यो हिउँ परेको, अहिलेसम्म पग्लेन हेर। हामी चाहिँ दाउरा खोज्न यहाँ जान्छौँ, यहाँ फेरि दाउरा ओहिरो पाउँछ, त्यही भएर हामी चाहिँ यता जान्छौँ। ल म चाहिँ फाइनल्ली रुममा हो। मेरो भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। कहाँबाट हेर्दै हुनुहुन्छ? अहिले चाहिँ यति नै छ, अरू केही भन्दिनँ अब। ओ Bye bye.